साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले हिउँ परेर है पुरै भुइँहरू सेतो भएको छ, रुखहरूमा पनि पुरै हिउँ नै हिउँ, चारैतिर हिउँ नै हिउँ भएको, चिसो हावा चलिरहेको छ साथीहरू। कोरियाको डाँडा काँडामा छु म चाहिँ है। यो चाहिँ मेरो कोरियाको गाई फार्म हो र मैले काम गर्ने। यहाँ देख्न सक्नुहुन्छ यहाँ हिउँ नै हिउँ छ साथीहरू, यति धेरै हिउँ छ है। वाउ, हल्का मेकअप गर्नु पर्यो, कति चिसो, ओहो यस्तो रहेको छ साथीहरू। कोरियाको काम चाहिँ मैले गाईलाई दाना पानी दिने। यहाँ चाहिँ कुखुराको खोर हो यो चाहिँ, यसमा कुखुरा हल्का पालेको छ, यसमा दाना पानी दिनुपर्ने छ है। यो चाहिँ देख्नुभएको सबै यो फार्म हो, गाई फार्म है। वरिपरि डाँडा काँडा मात्रै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ कोरियामा कामदार चाहिँ एक्लै हो, म एक्लै काम गर्ने हो। वाउ, कस्तो राम्रो ब्युटी देखेको के है, चारैतिर हिउँ परेर हिउँ पग्लिँदैछ, हल्का फुल्का घाम लागे तापनि त्यो जाडो चिसोहरू भइरहेको छ साथीहरू। त तपाईँहरू पनि कोरियामा हुँदै हुनुहुन्छ भने होइन राम्रोसित बस्नु होला। जाडो महिना लागिसक्यो, एग्रिकल्चर सेक्टरको साथीभाइहरूलाई एकदमै गाह्रो छ, दुःख हुन्छ एग्रिकल्चरमा होइन काम गर्दाखेरि होइन। अब हिउँ परेको छ, चिसो छ, खेतबारीमा काम गर्न गाह्रै हुन्छ होइन। र टेम्परेचर पनि माइनसमा गइरहेको छ, यस्तो चिसो हावा चलेको छ साथीहरू देख्न सक्नुहुन्छ यहाँ है। मैले चाहिँ महसुस गरिरहेको छु होइन, यस्तो चिसो हावा चलेको छ है, पुरै हिउँ नै हिउँ, पुरै त्यो डाँडाकाँडा पुरै ढाकेको छ हिउँले है। त्यसैले साथीहरू कोरियाको हावापानी वातावरण चाहिँ अहिले यस्तो चेन्ज भएको छ है साथीहरू। त मेरो कामहरू सजिलै भइरहेको छ, गाईलाई दाना पानी दिने, दाना पानी दिइसक्यो, हल्का अब दाना साना मिलाउनु छ है। ट्याक्क लाएर ड्युटीतिर हो साथीहरू, म चाहिँ ड्युटी गर्दैछु साथीहरू। तपाईँहरूको के कस्तो छ, तपाईँहरूले कोरियन भाषा पढ्दैछ भने नि होइन राम्रोसित कोरियाको अवस्था बुझेर राम्रोसित आउनु होला है, सुरक्षित पनि हुनु होला, राम्रोसित एक्जाम पास गर्नु होला। All the best for your future साथीहरू। मेरो चाहिँ कोरियामा काम एकदम सजिलो छ, चिल छ है। यहाँ चाहिँ कुखुराले अन्डा पनि पारेको छ, त्यो अन्डा पनि टिपिसके सङ्कलन गरिसकेको छु है साथीहरू। अब चाहिँ म लाग्नुपर्ने हुन्छ है। कोरियाको काम यस्तै छ है कोरियामा मेरो गाई फार्महरू है।